यस्तो ब्युटिफुल पुल छ कि यो चाहिँ हो। त्यही त हेर, अल्छी माग्छौँ, हिँड्नु छैन, अल्छी गर्छ। यो पुलमा यस्तो मजा आउँछ नि। गुड मर्निङ सेवारो, हजुर आरामै हुनुहुन्छ? आज चाहिँ हामी बिहानै रेडी भएको कि, तर रेडी हुँदा हुँदै यो बेला भयो हजुर। ल ल यो बेला भयो। अनि हामी चाहिँ जाँदैछौँ मन्दिर। आज चाहिँ मन्दिर दर्शन गर्नु गएको। ल हात त खाली खाली पो रहेछ, त चुरा सुरा पनि लाउनै बिर्सेछु। अनि हामी चाहिँ आज जाँदैछौँ मन्दिर हो। अनि आज मन्दिर दर्शन गरेर आउने भनेर हिँड्न आँटेको यहाँ नानीहरूसँग। मेरो छोरालाई, मेरो कान्छो छोरालाई मैले भगवान्को दर्शन गर्नु लगेको छुइनँ, माङको दर्शन गर्नु। अनि अब आज चाहिँ माङको दर्शन गर्नु लैजाउँ भनेर चाहिँ भगवान्को दर्शन गर्नु लैजाउँ मेरो कान्छा छोरालाई, र हामी सबै जाउँ भनेर चाहिँ रेडी छौँ है। यहाँनिर मेरो जेठा छोरा छ, कान्छा छोरा छ, अनि म चाहिँ यहाँ छु, पापा आउँदै हुनुहुन्छ। हामी चाहिँ अब हिँड्दैछौँ हो। अहिले फुल किन्नु गएको छौँ, आएको छौँ। हौ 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 ल ल ल ल ल सरर जाँदैछौँ हामी चाहिँ मन्दिर हो। अहिले बाटोमा छौँ, बाटो राम्रो, आज दिन पनि उज्यालो छ, रमाइलो घमाइलो छ। पूजा सकेर चाहिँ हामी एकछिन पार्क जाने हो आज चाहिँ खेल्नु नानीहरूलाई लिएर। घमाइलो छ आजको दिन, एकदमै रमाइलो छ। अनि हामी आमा छोरा चाहिँ यहाँ छौँ, पापाले गाडी कुदाउँदै हुनुहुन्छ। अनि आज चाहिँ हामी मन्दिर दर्शन गरेर खानासाना खानु जाने छुना माइलीकोमा। माइली छुनाको घर छेउमा हो कि के अरे मन्दिर चाहिँ। नानाको घरहरू त्यता हाउडीको कुरा गर्छ। यो मन्दिर आइपुग्यो हामी चाहिँ बलैले। त्यसमा लाने भाइलाई हौ। नाना एकछिन मन्दिर जाने पहिला, अनि नाना जाने। ल ल भित्र जाउँ, पूजा गर्ने, मन्दिर गएर सेवा गर्ने, अनि त्यहाँदेखि जानुपर्छ। लु हिँड माथि, यो चाहिँ ठुलो मन्दिर छ। लु हिँड, लु हिँड, लु पापासँग हिँड, अगाडि अगाडि हिँड। मेरो कान्छा छोरालाई पहिलोचोटि मन्दिर दर्शन गर्न ल्याउँदैछु, जन्मेकोदेखि लिएकै थिइनँ नि त। अनि यसो माङसामलाई पनि 6 महिनामा लिएको मन्दिर दर्शन गर्नु, कान्छालाई पनि 6 महिनामा। म भगवानको दर्शन गराउँदै गर्नुपर्छ बालबच्चालाई होइन। हामी चाहिँ भित्र सेवा गरिसकेर आएको, फोटो खिच्नु नदिँदो रहेछ भिडियोहरू। अनि बाहिर बाहिर नै घुम्दैछौँ एक राउन्ड। अनि भित्र चाहिँ भिडियोहरू नदिँदो रहेछ। जुनै पनि मन्दिरमा भिडियो फोटोहरू गर्नु दिँदैन नि त, नेपालतिर पनि दिँदैन थियो। यहाँ चाहिँ पोहोर परार चाहिँ एकताल चाहिँ दिएको थियो हामीलाई, लक्किली फोटो खिच्नु पाएको थियो। योपालि त भिडियो फोटो गर्नु पाइएन। अनि यसै बाहिर डुल्दैछौँ। त्यो चाहिँ होइन, यता चरा छ है, बर्ड छ, आउनु त हेर्नु। यो मन्दिर हो, यो कति ठुल्ठुलो मन्दिर छ, आउनु। बर्ड पो छ त यहाँ चरा, आउनु त अल्छी आउनु। अनि हामी हिँडिरहेको छौँ यहाँ यसो बाहिर बाहिरै एक राउन्ड लगाएको। मन्दिर पूजा आजा भनेपछि एकदम मलाई चाहिँ जाँगर चलेर आउँछ कि फेरि, एकदम जिउ पनि हलुङ भए जस्तो हुन्छ। सेवा गऱ्यौँ आज मन्दिर आएर, एकदम राम्रो मजा भएको छ। त्यता जानु हुँदैन मम्मी बाबा, यता त अबु छ है, पुलिस आउँछ, हुँदैन, यताबाट गर्नुपर्छ। यहाँ चाहिँ बिरामी हेर्नु इन्ट्री गर्ने ठाउँ रहेछ क्या। यस्तो एक राउन्ड। सानो भाइ र पापा चाहिँ त्यहाँ हुनुहुन्छ, ठुलो छोरा आउँदैन, त्यता जानु हुँदैन, हाम्रो गाडी यता छ। ए माङसाम न। अब चाहिँ हामी अगाडि आइपुग्नु आँट्यौँ घुमेर। पछि पछि आउँदैछ पापा पनि नानीहरू पनि। हामी मन्दिरको बाहिर बाहिर डुलेको क्या एक राउन्ड, मजा भइरहेछ, आनन्द भइरहेछ। हामी गएको है माङसाम नानाकोमा, आनन्द भइरहेछ। यस फ्रन्टमा आइपुग्यौँ हामी चाहिँ। माथि छ उनीहरू। हौ ल आऊ यहाँ, अगाडि आइपुग्यो। अब चाहिँ हामी निस्क्यौँ मन्दिरबाट। मिनाली नानाकोमा जाने भनेर माङसाम चाहिँ एकदम धेरै जिद्दी गरिरहेको छ। अनि त्यो भएर उसलाई चाहिँ अब नानाकोमा लान्छौँ हामी। ओ my God, हामी चाहिँ एक एक थाल दिमागकोमा आएर माम खाएर पनि लुगा चेन्ज गरेर पनि अब पार्क जान आँटेको। हजुर नहेर्नु फोटो, भिडियो नगर्नु भन्छ मेरो छोराले। ल ल ल ल ल,
बस न बस।
हामी चाहिँ अहिले आएको छौँ फेरि पार्क हिँड्नु भनेर आएको हो हामी चाहिँ हो।
राख यहीँ।
ल कुन यो र गाडी यहीँ छोडिदिउँ, यो गाडी एकछिन एकछिन कुद्छ होला नि त हौ,
बाइक बाइक। ल ल ल ल, म पछाडि छु।
अलि माथि पुरा राख्नु। ल हिँड्दैछौँ हामी चाहिँ अहिले हो दामीसँगले। के भयो अरे? फेरि कुदाउने अरे? लु कुदाउ, लु कुदाउ, कुदाएको तिमीलाई एक्सर्साइज पनि हुन्छ, लु निकालिहाल्छ नि।
निकाल्दै न है।
लु साइकल चाहिँ ल्याउनु पर्ने थियो हो, त्यसरी कुदाउ न त गल्छौ। अलिक सानो भयो कि यो, अर्को ठुलो ल्याइदिनु पर्छ। कान्छा गुड छ, ठिक छ? हाँसेको हेर न, ठिक छ कान्छा? लु हिँड हिँड माङसाम, लु हिँड।
यहाँ खुसी भयो घरबाट।
यहाँ भिडियो एउटा हातले गरिदिनु त, माङसाम र म
म कहाँ भिडियो गर्दै हिँड्छ हो मैले।
यसरी गर्नु न। अलिकति टिपेर लान्छु है अहिले फर्किँदा। आउनु, यो सबै सिस्नो हो नि त।
ल हाँ
ओ साग, ओ my God, साग होइन त्यो, लाउन जाउँ।
लाइन लाइन लाइन।
ल हामी चाहिँ रनिङ गर्न आएको छौँ सँग। रनिङ हेर्नु पुरा सिस्नो कति हेर्नु, सिस्नो कलिलो कलिलो
ल ल ल फोन, ल फोन।
हो। सिस्नो चाहिँ पलाएछ है टन्नै। लु जुमिना, सिस्नो पलाएछ। निङ्गुरो त मान्छेले टिपेर खाइसक्यो होला होइन कान्छा? हाम्रो लागि छैन भन्देऊ न। कुद्दैछौँ हामी चाहिँ माङसाम र म कम्पिटिसनमा, को छिटो कुद्ने। रन रन माङसाम, पापा पनि आयो, को छिटो कुद्ने। ल छिटो छिटो। हौ अँ स्टन पो देखाउँछ त हो फेरि। उकालोमा हो त्यसरी कुदाउने, ओह्रालोमा सुरुरु जाने। ल लु लिएर आऊ, एकै हातले कुदाइन्छ त फेरि। हौ सिस्नो त कति धेरै। बड बड आउनु, कस्तो मजा हुन्छ।
अहिले अर्को आएर टिकाइ लान्छ अनि
टिपी अहिले टिपिहाल्नु लाँदैन होला, आज त बोइनस हो नि त। ऊ हेर्नु त, आमामा सिस्नो त देख्नुभयो? ऊ कति कति आमामा हेर्नु, अस्ति कतिले टिपेको रहेछ डुक्कै डुक्को।
अगाडि हेरेर
आमामा सिस्नो टिपु कि भरे अहिले आउँदा छैन भने एउटै थोरा छैन रहेछ सिस्नो त। आमामामा सिस्नो चाहिँ लास्टै उम्रेछ है केटी हो। सिस्नो टिप्ने, सिस्नो खाने भने चाहिँ अब है केटी हो।
यहाँ रहेछ दामी भएको
ऊ सिस्नो हेर्नु त, यी आमामामा कति धेरै सिस्नो गाडी हो यो। यो चाहिँ जङ्गली सिस्नो हो। ओइ ओइ लोथर्के लोथर्के गयो। आउनु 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 ल, जित्यो माङसामले जित्यो, मलाई रन गर्नु। ए कति हो कति सिस्नो त, ल कति खाने सिस्नो हेर त। मिलनलाई खबर गर्नु पर्यो। त्यहाँ चढ्ने न, अगाडि बस्ने अगाडि त्यहाँ त आया हुन्छ। ऊ उता अगाडि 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 हिँड न हिँड, तिमी हिँड, मामासँग आउन हिँड्नु।
अगाडि बस्छ नि त यहाँ।
नो हिँड्नु आउनु, ल मामासँग आउनु हिँड्नु। ल माङसाम,
नबस।
यो चाहिँ उयो है, छोराहरूले अचार खान्छ, म चाहिँ खाएको छुइनँ, डर लाग्छ। अमिलो अमिलो हुन्छ अरे, मिठो हुन्छ अरे। हो र यो चाहिँ हामीले पोहोर निगुरो टिप्न आएको ठाउँ हो कि, सबै मान्छेले के सर्वनाश, एउटा के राखे त हुन्थ्यो नि, तुमो पनि राखेको छैन। फेरि हुर्किएछ सबै निङ्गुरे, केही छैन, टुट्टा टुट्टी केही छैन है। सबै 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 टिपेर खाइ टिपिसकेको कि छैन, एउटा टुप्रा छैन। हेर त, यी टिपेर छैन। यहाँ कति टिपेको हामीले पोहोरको साल, यत्रो धेरै टिपेको नि त, एउटा पनि छैन नि। एउटा रहेछ, एउटा के गर्नु, एउटा दुईटा त रहेछ, एउटा दुईटा हेर्दैछु। सबै मान्छेले टिपिहाल्ने कि। यसपालि निङ्गुरे खानु पाइएन। अर्को वर्ष चाहिँ नि म एभ्री डे आउँछु है ल। मेरो केटाहरू पनि ठुलो भएको हुन्छ कि, एभ्री डे आएर चाहिँ म एभ्री डे दिन हौ आएर चाहिँ म हेरेर खोज्दा त एउटा एउटा त रहेछ, धेरै चाहिँ छैन। यति यति के गर्नु होला र नि, एउटा एउटा त कता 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 नै त रहेछ, एउटा एउटा नै। यस्तै पोहोरको साल त कस्तो दामी खाएको थियो नि निङ्गुरे। छैन, सकेछ हौ। मान्छेले एउटा राखिदिएको भए पो त सकेछ निङ्गुरे त। त एउटा पनि छैन, एक छाक जति त राखिदिनु नि म आउँछु भनेर। मनमती आउँदैछ, मनु खालिङ पनि आउँदैछ है भनेर जानेर एक छाक जति राखिदिएको छोडिदिएको भए त नि कति राम्रो हुन्थ्यो नि। हाम्रो बाल्टिमोरतिर नेपाली होटल नै हुनुहुन्छ कि, उहाँहरू एकदम आइहाल्नु हुँदो रहेछ क्या, नसुती बस्नुहुन्छ कि क्या हो। उज्यालो भइसक्दा टाप खसिहाल्नुहुन्छ होला जस्तो लाग्यो। बुढाहरू गएर छोडेर गएछ। म चाहिँ एउटा एउटा सिला पार्दैछु, अलिअलि सिला पार्दा त ए आलुसँग मिसाई खानु चाहिँ पुग्छ कि जस्तो त रहेछ है हो। एक्लै चाहिँ जङ्गलमा डर सर छैन है, डर न सर होइन, के को डर, केले खान्छ यहाँ, केले खान्छ र डराउनु र। त्यो रिस उठ्छ हौ। सबै टिपिहालेको क्या निङ्गुरो त। यति एक मुठी चाहिँ भेला पऱ्यो, एक मुठी। जङ्गल पस्नुपर्छ, सब्जी त के के भेट्छ भेट्छ नि हौ। मैले जरिङ्गो पनि टिप्दैछु। यहाँनिर हेर्नु त, यी यो भ्यागुरको उयो जस्तो छ त रुख, जङ्गली के हो रिठा भ्यागुर भन्छ नि, देख्यो त्यस्तै छ त। जङ्गल पस्यो भने खानेकुरा त के के पाइन्छ पाइन्छ। निङ्गुरे टिपे एक छाक जति, जरिङ्गो खोज्दैछु, ठोट्ने पनि छ, ठोट्ने त मन पर्दैन, अनि सिस्नो पनि छ ट्याप्पै हो। सब्जीहरू त फ्रेस खोजी खानुपर्छ जङ्गलमा आएर। ठुल्ठुलो जङ्गल पस्यो भने खानेकुरा त के के पो भेटिन्छ है। जरिङ्गो टिप्दैछु, अझै छ, खोज्नुपर्छ कि एक छाक चाहिँ भेटेर लान्छु म। मेन निङ्गुरे घारी चाहिँ यहाँ हो, ठुलो निङ्गुरे पलाउने ठाउँ चाहिँ, तर सबै टिपिसकेछ। हिजो र अस्तिको दिन पानी परेको थियो कि, अनि त्यो भएर अलिअलि पलाएको छ कि भनेर म चाहिँ आएको आज। एउटा एउटा त भेटिँदैछु, एउटा एउटा कता कता छ, एक छाक भयो भने भइगयो नि होइन। हामी धेरै छैनौँ खाने पनि, दुईजना आमा छोरी हो, बाउ छ। बाउ प्रायः जस्तो घरमा खाँदैन, वेनसडे मात्रै हो। पानी परेको भोलिपल्ट आयो भने चाहिँ अलिअलि चाहिँ भेटिन्छ है निङ्गुरे, किनभने यहाँ पलाइबस्छ क्या अलिअलि नै। अब मार्च अन्तिमदेखि चाहिँ पलाउनु छोड्छ, अलिअलि चाहिँ पलाउँदै रहेछ। चलि यत्तिको कम्ती कम्ती भए पनि भेट्यो भने त हुन्छ नि हो। तर साह्रो राम्रो हेर्नुपर्छ क्या, कता कता मात्रै छ एउटा एउटा। आँखा चाहिँ एकदम नबिराइकन खोज्नुपर्छ। यस्तो भेट्छ नि त एउटा एउटा चाहिँ छैन धेरै, कता कता छ एउटा एउटा। ए त्यति भए पनि आलुमा लगाइ खानुपर्छ हो। आलुमा भुटी खानु अर्ग्यानिक भनेको अर्ग्यानिक हुन्छ नि त होइन। म चाहिँ पसिनै पसिना भइसकेँ, डर डर पनि लाग्छ। तर पार्कतिर त यो कसैको प्रपर्टी पनि होइन, त्यस्तोतिर चाहिँ अलिअलि टिपी खानु पाइन्छ होला भन्छु। पक्रेर फेरि आइसी कि आइसले पक्रेर मलाई पनि नेपालतिर खेदाउने हो त होइन त। आयो जङ्गल पसेर निङ्गुरे टिप्छस् भनेर, तर मलाई मात्रै खेदाएर त कहाँ हुन्छ, यहाँ दुनियाँ आउँछ निङ्गुरे टिप्नु नि। अलिअलि छ, एउटा एउटा कता कता छ। यो चिसोले पलाएको हो क्या, अस्ति पानी पऱ्यो हिजो र अस्तिको पानीले नि कता कता पलाएको छ। कता कता छैन, थोरै थोरै। अब म जम्मा पारेर कति बनाउँछु नि देखाउँछु ल। आयो के गर्नु, अर्ग्यानिक भनेपछि त सासले टिप्छ क्या मेरो त, सासले। अर्ग्यानिक सब्जीहरू भनेको अर्ग्यानिक हुन्छ नि त होइन। मर्दै जाँदै रहेछ अब त। अब गर्मी बढेपछि हराउँछ कि यो। भोलि पर्सि म घर ठुलो याद भएको घर लिनु पर्यो, त्यहाँदेखि यहाँबाट उखालेर नि बिउ लगेर चाहिँ घरैमा रोपिदिन्छु क्या। तर अलिक चिसो हुनुपर्छ होला हौ निङ्गुरे पलाउनुलाई चाहिँ होइन। अलिअलि त पाउँछु होला है भनेर आएको त पाएँ त हौ, एक छाकसम्म त। यति भए त हुन्छ त। हामीले पथरी बजारमा यस्तै पत्तै पत्ता भएको किनेर खान्थ्यौँ, निङ्गुरो निङ्गुरो भन्थ्यो, तर नुइक भएको चाहिँ केही हुन्थेन। हेर्नु यस पलाएको छ नि हो, अलिअलि चिसोले पलाएको है यो चाहिँ, पानी परेर के। अलिक छिटो पो हुर्किसकिरहेछ। आज नआउनु थियो भने यो पनि बढिहाल्ने थियो। धन्न आज बुढाको छुट्टी भएर, आज धन्न बुढाको छुट्टी थियो र अल्छी गर्दै थियो कि बुढा, निन्द्रा लागेको छ भन्दै थियो। जबरजस्ती कराएर हिँड न हौ बुढा हिँड, मलाई पुरा हिँड्नु मन लागेको छ भन्दै बाहना गरेर लिएर आएको कि। हिँड्नु पनि मन त लाग्दैछ, तर यही पनि पाउँछु कि अलिअलि भन्ने पनि आशाले हो नि त म चाहिँ। आया कम्मरै दुख्यो, एउटा एउटा कोट्याउनु पर्ने मुलाङ, कम्मरै दुखिसक्यो यार। अल्छी गर्नु हुँदैन कि, अल्छी गरेन भने त जे कुरा पनि पो हुन्छ है। निङ्गुरे खान्छु भनेको हेरेर त म एक छाक निङ्गुरे त खानु पाएँ नि त होइन। कति छिटो हुर्केछ नि हेर त, कत्रो कत्रो डन्ठा पलाएछ। हिजो आउनु भए अलिक ठिक्क हुन्थेछ। ए हो, यस्तरी अल्छी गर्नु हुँदैन कि, जङ्गल पसिरहनुपर्छ। निङ्गुरे त अलिअलि पाइहालिन्छ नि।
सब चिसो बनाएर
आज त मन्दिर गइयो, छनाकोमा गइयो। ए यहाँबाट जाँदैन तर अलिक तल जाउँ न।
जान्न हो यहाँबाट म यहीँ चिसो नगएर त फर्केर आएको।
मन्दिर गयो, छनाकोमा गयो, अनि निङ्गुरे पनि टिप्यो। हेर्नु ल ल, चाउ खाने तिर्खा लागेछ उसलाई। यस्तो ब्युटिफुल पुल छ कि यो चाहिँ।
गाउँमा
हो त्यही त, हेर अल्छे माग्छौँ, हिँड्नु छैन, अल्छी गर्छ। यो पुलमा यस्तो मजा आउँछ नि।
यो
हाम्रो ऊ यहाँ हो है। अँ ढोका थुनिदिएको रहेछ के के हो ऊ यहाँबाट। हाम्रो यहाँ बसेर हो जहिले पार्टी खाने, समरमा आएर हामी खेल्ने ठाउँ यहाँ हो। ए रहेछ बाटो कस्तो दामी छ। पापा र छोरा आउँदैछ त्यहाँ। रमाइलो भइरहेछ वाकिङ हाम्रो आज। वाकिङ हजुर। अब यो डर पो लाग्यो। ठोट्ने खानुहुन्छ भने चाहिँ यहाँ छ है ठोट्ने गाडी चाहिँ। को कोले खानुहुन्छ, कति खानुहुन्छ, ठ्याक्कै यहाँ आउनु पोटास्का स्टेटमा, ए पोटास्का पार्कमा, एभलन एरिया हो यो चाहिँ। दामी छ। यता नानी, तिमी यता आएर खेल, यता नानी this way कम। ठोट्ने गाडी छ यहाँ पुरै। माङसाम चाहिँ खेल्न आँटेको छ पानीमा। अब समरमा खेल्न आउने ठाउँ यही है हाम्रो माङसामको, यहीँ खेल्छ यिनीहरू मजाले, अहिले पनि खेल्दैछ। अब चाहिँ हामी घर जान लागेको, 5 मिनट जति खेलाएर अब नि जान्छौँ हामी घर।